You have to be willing to learn. सिक्नु चाहिँ डराउनु हुँदैन र सिक्नु भनेर मैले भनौँ न बिल गेट्ससँगै सिक्नुपर्ने होइन। बाई चान्स महेन्द्रको प्रेसिडेन्ट एलन डुरान भन्ने उहाँ चाहिँ नेपाल एउटा इन्डियाको डिलर कन्फरेन्समा आउनु हुँदाखेरि हामी चाहिँ यहाँ नेपालमा एउटा डिलर खोजिरहेछौँ, 25वटा गाडी बेच्यो भने म तिमीलाई डिलरसिप दिन्छु भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो बेला फ्याट्ट के भनेको थिएँ भने तपाईँहरूले 10 वर्षमा जम्मा 14वटा गाडी बेच्नु भएको छ, मैले 25वटा चाहिँ होइन, फर्स्ट इयरमा 14वटा बेच्छु भनेर भन्दाखेरि उहाँ he agreed to start the dealership with me. So त्यो रिस्क फ्याक्टर पनि सर्टन कुरामा लिँदै गयौँ र हाम्रो पनि एज बिजनेस ग्रोथ हुँदै गयो। बिगेस्ट सपोर्ट डेफिनेटली मेरो बिजनेस पार्टनर, हामीले जुन बिजनेस सुरु गऱ्यौँ, is definitely my wife Sujan. Sujan चाहिँ बिजनेस फ्यामिलीबाट आउँथ्यो, जति बिजनेस उहाँ उसलाई थाहा थियो मलाई त्यति थाहा थिएन। So she was the one who kept on pushing me.
As a business personality, he's sharp, he's very shrewd, he makes quick decisions, and he is extremely good with his maths.
अब as a young person office त बस्नु मन लाग्दैन, तर she was no, she was like fully pushing me, you have to stay. बसेपछि मात्रै काम आउँछ।
My late father, he is visionary मान्छे, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, it's little things that you do that makes an impact in life. So now I've seen that cabinet in this journey that we work together. Physically, he will not climb Mount Everest for sure. But in terms of mentally, he's climbing one mountain after the other. Even though he goes माथि टुप्पोमा गएपछि पनि you have to come down. So there are times in our life when we come down, but again, he doesn't relentlessly, he just climbs the other peak too. So he's very hardworking.
As an investor and mentor, my goal is to collaborate with visionary entrepreneurs, share invaluable business insights, and contribute to creating a dynamic ecosystem of learning and growth in Nepal.
Namaste and welcome to Global AMI Bank presents Shark Tank Nepal Season 1, powered by Proton EMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, co-sponsored by Study Square. आउनुहोस्, आज पनि एउटा परिवर्तनको साक्षी बन।
के तपाईलाई याद छ स्कुलको पहिलो दिन आमा बाबाको उपहारले ल्याएको त्यो मुस्कान? सानो माया आज संसारमा आइपुगिन्। उनको हजुरआमाको उपहार उनको जिन्दगीको पहिलो कथा। राजको ग्रेजुएसन, उनका आमा बुबाको उपहार उनको सपनालाई सम्मान गर्छन्। सारा र अर्जुनको विवाह, मायाको प्रतीकमा बाँधिएको सपना र वाचा। राधिकाको प्रमोसन, उसको मेहनत र सफलतालाई सजाएको उपहार। मिसेस शर्माको रिटायरमेन्ट, साथीहरूको उपहारमा पाकिएका जिन्दगीभरको याद। पहिलो सासदेखि अन्तिमसम्म हामी उपहार मार्फत माया बाँड्छौँ र यादको धागोले बाँधिन्छौँ। उपहारको बक्सा बिर्सिन्छ, तर अनुभूति त्यो चाहिँ सधैँ रहन्छ। कल्पना गर्नुहोस्, यदि यस्तो ठाउँ हुन्थ्यो जहाँ हरेक उपहारले तपाईँको आफ्नै कथा बताउन सक्थ्यो। यदि उपहार दिनु केवल एक कार्य होइन, एक कला हुन्थ्यो।
Gift is not just a box, it's a emotion, it's a story. हामीले आजसम्म जति पनि गिफ्ट गर्छौँ त्यसमा कहिले पनि एउटा कस्टमाइजको प्रब्लम, एउटा स्टोरी, एउटा बिहेभियर पाउन नेपालको एस्पेक्टमा it's very difficult. नमस्ते सार्क्स,
नमस्ते शार्क्स, म निखिल अग्रवाल and we are the co-founders of Mastakala.
म Arun Agrawal, co-founders of Mastakala.
Mastakala एउटा गिफ्टिङ कम्पनी हो जहाँ हजुरले हरेक ओकेजन्सको लागि गिफ्ट पाउन सक्नुहुन्छ। यदि त्यो व्रतबन्ध हो, कसैको wedding anniversary or maybe even कुनै अफिस कलिगको फेयरवेल पार्टी, हामीले सबै ओकेजन्सको लागि गिफ्ट डिजाइन गर्छौँ, म्यानुफ्याक्चर पनि गर्छौँ अनि धेरै मायासँग डेलिभर पनि गर्छौँ।
कस्टमाइज त भन्यो, अब मलाई यो एउटा बोधी ट्री मन परिरहेछ, बट अलि सानो भयो, मलाई एउटा चिफ गेस्टको लागि चाहियो, कस्टमाइज गर्नु पऱ्यो। यसमा एउटा मूर्ति पनि अब रेडिमेड मूर्ति छ, मलाई एउटा पित्तलको या तामाको मूर्ति चाहियो, अनि मेरो लोगो चाहिँ नबिर्सियो, गर्न सक्छौ र?
त्यति मात्रै Sharks, just that much of customization. Tada, your customized product is ready. Sharks, by profession म एउटा आर्किटेक्ट हुँ।
And by profession I am a computer engineer. Mastakala start गरेको हामीले हाम्रो घरको एउटा सानो कोठा 70 स्क्वायर फिटबाट हो, which is now turn into 16,000 square feet factory along with 1500 square फिटको स्टुडियो। हामीले स्टार्ट गर्दाखेरि we started with 2, now we have a team of 58. We started with the sales of first financial year being 13 lakh, to which we'll close this year by 5 CR.
त्यो पनि मात्रै Sharks, 2 to 3% marketing कस्टमा। हाम्रो रिटेलमा एभरेज बास्केट साइज 1500 रुपिसको छ भने कर्पोरेट अर्डर भ्याल्यु एभरेजमा 1 लाखको हुनेछ। यसमा हाम्रो हेल्दी 60% ग्रस मार्जिन छ। हामीले अपरेट गर्दाखेरि B2B, B2C, D2C मोडलमा अपरेट गर्छौँ। यसको लागि हामीले हाम्रो website, social media, market places, concept stores र डाइरेक्ट कर्पोरेट हाउसेसलाई पनि बेच्छौँ। हाम्रो क्लाइन्ट्सहरूको कुरा गर्दाखेरि ब्याङ्क्स, हस्पिटालिटी इन्डस्ट्री, टेलिकम इत्यादि सबै हाम्रा क्लाइन्ट्स हुन्। हाम्रो भिजन्स भनेको Shark is to make made in Nepal gifting accessible to all with a variety of products for all ages and occasions. यसको लागि शार्क्स हामीले गिफ्टिङ मात्र होइन, we are slowly expanding into the lifestyle segment as well. Sharks, do you know नेपालको गिफ्टिङ इन्डस्ट्री कति ठुलो छ?
Based on real calculation and the market behavior, we have come to a conclusion that the TAM is 10,000 crore, in which we can neglect the 5,000 crore being for bouquet. 5,000 करोडको मार्केटमा हामीले आउने 2 देखि 3 वर्षमा इजिली 100 करोड अचिभ गर्न सक्नेछौँ with our existing team, existing factory. त्यसको लागि हामीलाई हजुरको एक्सपर्टिज चाहिनेछ।
We can only achieve it with your expertise and with the help of 1.5 CR for 6% of our company.
Customize भन्यो, गिफ्ट भन्यो, अनि हाम्रो सार्क्सहरूको लागि केही ल्याएको छैन र तिमीले?
Yes, we definitely do. Manish, could you please help us?
Thank you.
We'd really appreciate if you'd like to open it and see it.
Thank you.
Thank you.
Thank you.
Thank you.
We have added a personalized touch for Shark Tank.
That's
So, Nikhil and Arun, welcome to Shark Tank Nepal.
Thank you, sir.
Interesting product range. Tell us a little more about where did you start out from and how, I mean, since you guys are from a different profession and purely doing gifting, you guys are more technically qualified. So what got you here and what's your family background like?
So Sharks, family-wise, we have a clothing fabric store in Indrachowk. Back in 2018, my co-founder Nikhil just got back from, graduated from MNIT Jaipur Architecture. He brought a gift that was fully 2D, small pieces. Nikhil and me both just used the glue and made it out a 3D product. For me, which was very much, very much fascinating. From that day onwards, that's May 26, 2018, I started poking him. It took me 3 months to convince him, and then we started Mastakala.
So that one gift which we made for a mutual friend Because I used to do a lot of model making back in college, so I wanted something that was customized. By the time I came back, Arun was already helping in his family business for the past 6 years. So he had that zeal to do something of his own. So त्यो गर्नलाई चाहिँ he was constantly उसले अपर्च्युनिटिजहरू खोजिरहेको थियो। अपर्च्युनिटी खोजिरहेकोमा त्यो एउटा सामानमा उसले अपर्च्युनिटी देख्यो। सो त्यसपछि चाहिँ त्यो अपर्च्युनिटीलाई उसले मलाई कन्भिन्स गर्न 3 महिना लाग्यो। हामीले आफू कन्भिन्स भएर फ्यामिलीलाई कन्भिन्स गराउन another 3 months, and then the rest is in front of you guys.
What did you mean by when you said that you are going to expand into lifestyle?
So what happens these days in our realization is अहिले कसैले पनि गिफ्ट गर्दाखेरि हामीले कोसिस गर्छौँ कि उहाँहरूले त्यो प्रडक्ट्सहरू युज गरोस्, होइन? नर्मली जुन हाम्रो ट्रेडिसनल गिफ्टिङको तरिका छ, त्यसमा मायाको चिनोहरू बढी युज हुन्छन्, जुन काहीँ न काहीँ गएर इनकेस कसैले धेरै पाउने गरेछ भने त्यो काहीँ न काहीँ गएर स्टोर रुममा अड्किन्छ नै है। सो त्यसमा के छ भने युजफुल हुने प्रडक्ट्सहरू गर्दाखेरि त्यो काहीँ न काहीँ हामी लाइफस्टाइलमा जुन उनीहरूले डे टु डे लाइफमा युज गर्न सकोस्, त्यस्तो खालको प्रडक्ट्सहरू ल्याउन चाहिरहेछौँ।
For example, we have tote bags over there that we have recently launched.
एउटा मलाई के लाग्यो भने, I liked what you said about lifestyle products र मायाको चिन्ह त अब थोपार्दा थोपार्दा त्यो रिसाइक्लिङको पनि अर्कै बिजनेस पनि हुनसक्छ। तपाईँको प्रडक्ट पोर्टफोलियोबाट which are the lifestyle products that when someone gifts you can use on a daily basis, त्यस्तो केही छ तपाईँको?
This is just we're expanding it and it's in our pipeline, but यसको लागि हाम्रो एक्जिस्टिङ प्रडक्ट लाइनमा पुगिरहेको छैन, but definitely tote bag is another lifestyle specific नै which we have expanded into.
And these, like if you can see perpetual calendar, these are something that you can use on your daily basis. The table organizers, those are something that you can use on daily basis. The wooden notebooks, one of most high selling products. These are something that you can use on daily basis.
तपाईँहरूको who designs? तपाईँहरू आफै डिजाइन गर्नुहुन्छ कि you have a team that designs?
I would like to say this guy over here is a perfectionist, sir, Sharks. He is an architect. The creative team is his.
Okay.
So everything that you see is designed by Nikhil and his team.
अहिले जति पनि देख्यो भने यहाँ धेरै जसो तपाईँको सामान जति छ त्यो काठको बनेकै छ, होइन? That's because it's local or
So the raw material that we use is of world standards. We import raw material from Canada, we import raw material from India, and whatever is available locally, we use that.
यसमा नि लिटल बिट कन्फ्लिक्ट यो उसमा के लाग्यो भने, अब तपाईँहरू यो trying to say Nepali product, Nepali gifting होइन, अनि फेरि र मेटेरियलहरू बेसिक अब lot of it is wood, अनि तपाईँले क्यानाडाबाट ल्याएर या बाहिर मार्केटबाट इम्पोर्ट गरेर it really doesn't become a Nepali product पनि त एउटा त्यो।
त्यसमा I'd like to answer, sir. Sure. Nepal सरकारको अनुसार पनि in case 30% value addition भइरहेछ भने we can call it made in Nepal. अर्को कारण के पनि छ भने सर, जुन हामीले नोटबुकमा अहिले काठ देखिरहेछौँ, अब जसरी जुन पनि हामीले र वुड देखिरहेछौँ, जुन अलिकता हाफ इन्च र हाफ इन्चभन्दा मोटो छ भने हामीले त्यो नेपाली काठमा नै बनाउँछौँ। तर जहाँ नोटबुक्सहरूको कुरा आउँछ, त्यहाँ हामीलाई कभरमा धेरै मोटो भयो भने त्यो युज गर्न मिल्दैन। त्यो हामीले स्टार्ट गर्दाखेरि नेपालमा बनाउन त्यति पोसिबल भइरहेको थिएन। So at least international standards maintain गर्नलाई हामीले त्यतिखेर सुरु चाहिँ गऱ्यौँ अवश्य। अनि अब last तपाईँको I would like to show this product.
The middle one that you see is,
So यो चाहिँ हामीले finally after 2 years of research we are able to Nepali काठलाई नै पातलो गर्न चाहिँ सक्यौँ सक। बट अहिले पनि यसमा there is a lot of work that needs to be done so that it can go into the international market.
and this one is the international raw material. यो चाहिँ हामीले we do it in-house.
अनि यो कार्भिङ कसले गरेछ यहीँ?
तपाईँको डिफ्रेन्सिएटर र युएसपी के हो एउटा? किनभने लगभग 90%, I would say 95%भन्दा बढी product all gift shops, different other gifting companies have त्यस्तै प्रडक्टहरू उहाँले पनि प्रडक्सन गरेर मार्केटिङ गरिरहेछ। सो डिफ्रेन्सिएटर तपाईँको के छ र इनोभेसनतिर तपाईँको अलिकता फरक ढङ्गले के के प्रडक्ट्स तपाईँले मार्केटमा ल्याइसक्यो या ल्याउने योजना छ?
डिफ्रेन्सिएटिङ फ्याक्टर दुईवटा एस्पेक्टमा छ sharks. One is innovation. हामीले जब 6 वर्ष पहिला यो सुरु गरेको थियौँ, त्यतिखेर पनि यो टेक्नोलोजी कुनै नयाँ थियो भनेर थिएन। तर हामीले त्यसमा के फरक गऱ्यौँ त? मेरो डिजाइनिङ स्किल्स र उसको त्यसलाई रियालिटीमा परिवर्तन गर्ने स्किल्सले चाहिँ नयाँ नयाँ प्रडक्ट्स बनाउन हामीले त्यही एक्जिस्टिङ सेटअपमा नै गर्न सक्यौँ। So in terms of making new products, we are definitely हामी सक्षम छौँ अरूभन्दा बेटर। अर्को is brand building. हामी आफै पनि ब्रान्ड बिल्डिङमा एकदम फोकस गरिरहेछौँ अनि डेफिनेटली जुन हजुरहरूको इन्भेस्टमेन्ट हुन्छ त्यो पनि मार्केटिङ र ब्रान्ड बिल्डिङमै धेरै हुन्छ।
Have you explored other avenues than just these?
Very glad that you asked this question because हाम्रो सुरुमा कर्पोरेटमा नै बढी फोकस थियो, but this was 2 years back, किनकि त्यतिखेर डेफिनेटली जहाँबाट भोल्युम आइरहेछ हामी त्यहीँ फोकस गर्न खोजिरहेको थियौँ शार्क्स। बट लास्ट इयर जब अलिकता मार्केटमा रिसेसन आयो, जब मार्केटिङ बजेट्सहरू कम्पनीजले घटाए, it is at that moment जहाँ हामीले रियलाइज गऱ्यौँ कि we need to expand. So यो वर्ष हामीले रिटेल क्लाइन्ट्सहरूलाई अझ फोकस गऱ्यौँ। B2B सेक्टरमा हामीले अलरेडी आफ्नो एउटा राम्रो ब्रान्ड इमेज बनाइसकेको छौँ, तर रिटेलमा हामी अब जान चाहिरहेछौँ अनि अलिक बेटर एग्रेसिभ मार्केटिङतिर जान चाहिरहेछौँ।
मेरो चाहिँ के, when I look at it नि, अब अलिकति युनिक प्रडक्ट चाहिँ मैले त्यति आउटस्ट्यान्डिङ युनिक प्रडक्ट चाहिँ देखिनँ। I think you really need to work on something like more unique only to you.
What I feel is, अघि मैले भने जस्तो that innovation भने त बोधि ट्री अनि जो इभन the symbols जो धेरै जसो युज भइराखेको छ, that is what even you have all used, होइन? Can we get out of that box and can we think big, think of more innovative, not saying bigger. I think you are motivated enough, you will go places. But यहाँ के innovation I feel is completely lacking as of what I feel. Like यो सबै पुरा सेल्फ हेर्दाखेरि I feel यो ट्रोफी सेगमेन्ट भयो।
सार्क्स, हजुरले भन्नुभयो सार्क, जसरी नोटबुक नेपालमा कसैले पनि काठको बनाइरहेको छैन sir. All of these are imported. First thing, हामीले जो फिनिसिङ दिइरहेछौँ that's completely different than what you find in the market. That's not an USP, but that sets us a bit apart. Ma'am, हजुरले भने जस्तै कि if you see the segment, it's completely corporate. Yes, it's corporate, but
corporate पनि होइन, कर्पोरेटमा पनि ट्रोफिज लुकिङ के, त्यो ट्रोफिज भन्छ नि, त्यो return gifts and all of that, so somewhat like that.
gifts तपाईँले हाम्रो उत्तर आफैले दिनुभयो नि सर कि हामी त गिफ्टिङ कम्पनी हो, गिफ्टै त हो नि हाम्रो सबै कुरा,
निखिलजी, अरुणजी, आर्किटेक्चर इन्जिनियर र software engineer turn into entrepreneurs, which is very interesting. तपाईँहरूको जुन आर्टिकुलेट गर्ने क्यापासिटी छ, जुन डिटेलिङ हेर्नुभएको छ, त्यो एकदम मन पऱ्यो। यो जुन तपाईँले आस्क गरिराख्नु भएको छ होइन, तपाईँको अघिल्लो वर्षको फिगर अनुसार चाहिँ 5 करोडमा तपाईँको जीपी 60% छ भन्नुभयो होइन?
होइन sir? Sorry, last year our sales was 2.25 CR.
Oh two Okay 5 ठिक छ।
This year we'll close at 5 CR.
This year तपाईँले 5 सिआरमा क्लोज गर्दै हुनुहुन्छ, 60% जीपी छ, त्यसमा एनपी कति छ तपाईँको? 30% जति,
Last year we close at PAT 5%. This year we have a projection of closing at 20% approx.
20% भनेपछि त यो वर्ष तपाईँकोमा 5 करोडको सेल्स गर्नुभयो भने त 1 करोड जति त अटोमेटिकली प्रफिटै आउँछ होइन?
PAT. Approx 70-80 त आउँछ सर।
हामी अपरेट सरी
बट हजुरको एक्सपर्टिज त सर साक्स हजुरको एउटा आउँछ नि।
र मलाई के लाग्यो भने जुन तपाईँले आस्क गरिराख्नु भएको छ होइन, 6% इक्विटी 1.5 करोडको, एउटा त त्यो भ्यालुएसन पनि अलिकति मलाई त्यति जस्टिफाइड लागेन। अनि र यो पैसा त तपाईँलाई खासै अहिलेको यसो हेर्दाखेरि तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड सबै हेर्दाखेरि I don't think you need money, because जुन पेसले तपाईँहरूले ग्रो गरिराख्नु भएको छ, मेबी इन्टरनल फन्ड म्यानेजबाटै जान सक्नुहुन्छ जस्तो लाग्यो।
फ्यामिली ब्याकग्राउन्ड नो डाउट, बाबालाई कहिले पनि गएर पैसा माग्यो भने दिनुहुन्छ, तर this is what we had from day one. Initial investment लिएपछि बाबा कहाँ नजाने,
त्यो पनि हामीले फर्काइदियौँ।
त्यो पनि फर्काइसकेका छौँ। We have a unsecured loan, त्यो not an issue, but बाबासँग पैसा नलिने भनेरै हामी यहाँ आएको साक्स। बाबासँग पैसा लिने त बाबालाई पैसा चाहियो भने बेलुकासम्म आउँछ।
वहाँबाट फेरि लिनुहोस् अनि फेरि फर्काइदिनुहोस् नि त।
That still is like if साक तपाईँले हेर्नुभयो भने फ्यामिली ब्याकग्राउन्डले हेल्प गर्यो। There is a thing that Marwari कम्युनिटीलाई त किन इन्भेस्टमेन्ट चाहियो र उनीहरूको त बाबाले हेल्प गरिदिइहाल्छ भनेर जहिले हुन्छ नि, त्यसलाई कहीँ न कहीँ त चेन्ज गर्नु पऱ्यो नि कि दुईजना हुर्किएको बच्चाहरूले आफ्नै दमले आफ्नै पैसाले गरेको छ या इन्भेस्टमेन्ट उठाएको छ।
निखिलजी र अरुणजी, what I feel is तपाईँले आफ्नो बिजनेस एकदम राम्रोसँग रन गर्नुभएछ and your growth is very good, right? But on the issue of your innovation right now, I feel a lot needs to be done, and for the growth that you are having, you are actually capable enough. तपाईँले गरिहाल्नुहुन्छ। अनि what I would suggest is Instead of external investment, you should hire 2-3 designers and you're good. So for that reason, I'm out.
I think म बाहिर जाँदाखेरि तपाईँलाई देख्दाखेरि I made a comment, nice name, you're two young, dynamic guys, I'm sure you'll take it to a different level. मलाई चाहिँ के इन्ट्रेस्टिङ हुन्थ्यो भने, for me, if I saw some unique design, unique product that could be a big sale opportunity, maybe internationally, maybe patent wise, maybe त्यो प्रडक्ट देख्ने साथ यो चाहिँ मुस्तकलाबाट आएको प्रडक्ट भन्ने त्यस्तो टाइपको प्रडक्ट देखेको भए it would have been very very interesting for me. तर I see lot of general kind of design. त्यो गर्दाखेरि त्यति ग्रोथ हुन्छ, definitely you are going to grow, there no doubt about it, but huge स्केलमा I don't know. So I'm not very confident on that. So for that matter, I would like to be out of this deal. Thank you.
म बोल्छु। I really like your zeal. I mean, तपाईँहरूको जुन अप्रोच छ, टिपिकली भन्ने हो भने धन्दावाला approach, we need to do धन्दा। एन्ड तर मलाई के लाग्छ भने तपाईँले सुरुमा भन्नुभयो, साकरले अलिकति स्माइल पनि गरिदिनु भयो, 100 करोड पुऱ्याउँछु भन्दाखेरि I like to scale up, but मलाई कहाँ डर लाग्छ भने टु मेनी प्रडक्ट्स भएपछि। सो एन्ड प्लस तपाईँहरूको प्रडक्ट्समा requires innovation on a daily, day in day out basis. Things are changing so fast. So the point is, scaling up may not be a good dhanda. Your 60% GP in that whole process might come down. I mean, see, as a customer, I really don't care if this is made in Nepal or is it comes from outside. I mean, I would encourage you to make it in Nepal, but the point is, how does it matter, right? I mean, it has to be a good, good gift, and rightly said, it has to be usable. It has to become part of my life for a few years so that I remember the person who gifted it to me for at least till then, right? So from that perspective, I personally feel that you should not have somebody else in your business. Scale up गर्ने possibility पनि छ, but at the same time, scale up means a lot more inventory, a lot of SKUs and stuff like that. Kind of scares me, so I will stay out of this.
Nikhilji, Arunji, मैले अघि फेरि पनि भन्न चाहेँ, तपाईँहरूको जुन इनर्जी, जुन जिल, त्यो चाहिँ एकदम राम्रो लाग्यो होइन। र मलाई के लाग्छ भने अहिलेको हिसाबमा rather than inviting outside investment, किनभने जस्तो तपाईँहरू दुईजनाको जुन इनर्जी राखेको छ, जसरी भइरहेछ, I think you should continue for another few years होइन। र अहिलेको हिसाबमा चाहिँ अलिकति त्यो इनोभेटिभनेस नदेखेको र भनौँ न अझै त्यो ग्रोथको पोटेन्सियल चाहिँ मेबी हामी आउँदाखेरि चाहिँ झन् कन्फ्युज हुन्छ कि त्यो कारणले गर्दाखेरि I want to be out from this deal, but wishing you all the best. And अर्को सिजनमा कमसेकम तपाईँले यहाँ चाहिँ 15 करोड 15%को माग गर्नुभयो भने I would be interested to join.
Definitely, sir. Thank you, sir.
So Nikhil, Arun, सर्वप्रथम त जुन तपाईँहरू दुवैजनाको उद्यमशीलताको एउटा उदाहरण हुनु, so keep that energy going. You are really go getters and the business is growing. No doubt, आज इन्भेस्टमेन्ट होस् नहोस्, your business will continue to grow. Continue this business, revenue, profit, but focus on a certain niche, a certain quality product जुन अरू कसैले बनाउन नसक्ने भयो भने तपाईँको चाहिँ अवश्य पनि जुन सपना तपाईँले देखाएको छ नेपालमा यो रहन्छ, यसको पनि विकास र विस्तार हुँदै गर्छ। तर ग्लोबल मार्क लिनलाई चाहिँ त्यो एउटामा चाहिँ तपाईँले, I don't know, you are the innovators, you have good products, a great partnership, त्यो तपाईँले if you nail that, you going to go global. तर अहिलेको लागि जुन भ्यालुएसनमा तपाईँले 1.5मा 6% माग्नु भएको छ, I am out for that, but I wish you all the best.
Thank you. Thank you.
An excellent setup, we loved it.
Ritu,
त्यही भने I said you why you are manufacturing in-house, that's my no-no, and you are innovation, there is zero innovation.
This wood from Canada. You don't need to get it from Canada. You don't need to get this from Canada. यत्रो प्लाइवुड बनाउन सक्दैन।
That's what two things I said.
क्यानाडाबाट ल्याएको किन this
I said innovation and you're making manufacturing in-house.
त्यो उसको चाहिँ एउटा के भने बाबुसँग पैसा नमाग्ने भने that was, उसले भन्यो नि बाबुसँग पैसा नमाग्ने आफै गराउँछु भने that was very sweet.
You must be thinking what you have to say. Huh? Sweet.
होइन, बाबाको पैसाले बिजनेस गर्दिनँ म आफै कमाउँछु भने that was
त्यो पनि होइन।
मार्केटिङ। ल अब के अर्को?
That's sweet. हेरौँ तपाईँको हेरौँ।
ए सुरु गरौँ भनेर सोध्छु पहिला त।
So sweet.
मेरो त मोटो बनाइदिएछ, त्यही भएर मैले इन्भेस्ट नगरेँ।
एउटा सोच र एउटा विचारले मान्छेको जीवन मात्र होइन, उसको समाज र सिङ्गो राष्ट्र नै बदल्न सक्छ। त्यही भन्दै let's take a Global AMI Bank break. Welcome back to Global AMI Bank presents Shark Tank Nepal Season 1, powered by Proton eMAS, TVS Apache Series, the Everest Hotel Kathmandu, co-sponsored by Study Square. With that, let's head towards more of our pitches today.
नमस्ते सार्क्स, मेरो नाम Diwas Thapa, founder and managing director of Talent Connects Private Limited. We are ISO certified HR tech and consulting company established in 2019. So Sharks, सबैभन्दा ठुलो प्रब्लम नेपालमा के छ भन्दाखेरि हायरिङ। कुनै पनि बिजनेसलाई सक्सेसफुल हुनको लागि राइट रिसोर्सेस चाहिन्छ, राइट रिसोर्सेसको लागि राइट टुल चाहिन्छ। सो सार्क्स, कम्पनीजहरूले राइट इम्प्लोइज पाइराख्नु भएको छैन र इम्प्लोइजहरूले राइट अर्गनाइजेसन पाइराख्नु भएको छैन। This is a clear gap between companies and the right talent. So here we come, Talent Connects. We are the first organization in Nepal who have brought LinkedIn integrated applicant tracking system, जसबाट अर्गनाइजेसन्सहरूले चाहिँ आफ्नो राइट फिट सोर्स गर्न सक्नुहुन्छ right from LinkedIn. They can do evaluation, they can have examination, even it's powered by AI. So shortlisting gets very easy. Even thousands of applications can be screened within a second. र यही प्लेटफर्मबाट इन्टरभ्युजहरू पनि लिन सक्नुहुन्छ। एचआर टेक एउटा 30 बिलियन US डलरको ग्लोबल मार्केट हो र हामीले यो प्लेटफर्मलाई नेपालबाट इन्टरनेसनली लग्न खोजिरहेको छौँ र हाम्रो आस्क हो 1.5 CR for 10% of the equity.
दिवसजी।
हजुर।
तपाईँको एपको बारे सुन्दा चाहिँ अलिकता एकदमै इन्क्लुसिभ लाग्यो मलाई, किनभने तपाईँले जुन भन्नुभयो, एउटा चाहिँ लिङ्कडिनसँग पनि इन्टिग्रेटेड छ र एआई पनि तपाईँले युज गर्नुहुन्छ, so all in one solution जस्तो लाग्यो। त एपको बारे अलिकति डिटेलमा हामीलाई प्रेजेन्ट गर्नुहुन्छ कि? र अनि त्यो सँगसँगै तपाईँको यो फिल्डमा तपाईँ आबद्ध हुनुभएको कति वर्ष भयो र अलिकति ब्याकग्राउन्डको बारे पनि हामीलाई भनिदिनुहोस् न।
म यो फिल्डमा आबद्ध भएको लास्ट 6 इयर्स भयो। योभन्दा अगाडि म थाइल्यान्डको ली एन्ड फुङ भन्ने कम्पनीमा काम गर्थेँ र नेपाल 2018 डिसेम्बरमा फर्किँदाखेरि चाहिँ I was the first victim to not find a very qualified employer for myself. So I started my organization Talent Connects, जसले चाहिँ ट्यालेन्टेड इन्डिभिजुअल्सहरूलाई चाहिँ राइट अर्गनाइजेसनमा चाहिँ हामीले कनेक्ट गरिदिन्थ्यौँ। So we were talking about good talents, good skills who have studied abroad, worked in a multinational organizations, have experience, and came back to Nepal and looking for a right employer to connect. So त्यही दौरानमा चाहिँ हाम्रो विभिन्न मल्टिनेसनल अर्गनाइजेसनसँग हामीले उहाँहरूको सोर्सिङ पार्टनर भएर हामीले काम गऱ्यौँ र त्यही दौरानमा चाहिँ the very thing that we facing a problem was sourcing. कहाँबाट हामीले क्वालिफाइड क्यान्डिडेट्सहरूलाई चाहिँ लिएर आउने? So there was a clear visibility problem, and LinkedIn being one of the biggest professional network sources, we realize, our team realize कि लिङ्कडिन भन्ने कुरा चाहिँ हामीले लिएर आउनुपर्छ नेपालमा।
अब डलर त पे गर्न सक्दैनौँ, so why don't we bring a API of LinkedIn and we can post jobs directly in LinkedIn? So it took us 1.5 years, a lot of negotiation happened. अनि त्यो एपिआईबाट आइसकेपछि चाहिँ companies can now post jobs directly on LinkedIn, have qualified candidates. र अहिले हामीले कति सजिलो बनाइदिएको छौँ भन्दाखेरि चाहिँ, let's say you're hiring a VP of engineering, होइन? अब एडभर्टाइज कहाँ गर्ने? Maybe newspaper or job portals, but do you think the VP of engineering is looking at the job portal of any? No, right? So, but the person is actively have a profile in LinkedIn. So LinkedIn हामीसँग भइसकेपछि चाहिँ भ्याकेन्सी अनाउन्स गरेपछि लिङ्कडिन अल्गोरिदमले, एआई म्याचिङले के गर्छ भन्दाखेरि भिपी अफ इन्जिनियरिङ जति पनि नेपालमा हुनुहुन्छ, उहाँहरूलाई एउटा जब अलर्ट जान्छ, "Hey, this organization is hiring, are interested?" So whether the candidate is passive or active candidate, उहाँहरूलाई चाहिँ एउटा नोटिफिकेसन जान्छ, and that's how we have increased the visibility for job. So त्यहाँबाट हामीले सुरु गऱ्यौँ र विभिन्न अर्गनाइजेसनको प्रब्लमलाई नै हामीले बेन्चमार्क गरेर यो सल्युसन चाहिँ लिएर आएको।
एउटा प्रश्न दिवसजी, तपाईँले भन्नुभयो एउटा चाहिँ लिङ्कडिनसँग तपाईँले एपिआई लिएर काम गरिरहेछ, but there must be a cost element that comes along with it.
Yes.
So यो हायरिङ प्रोसेस तपाईँको ट्यालेन्ट कनेक्ट्स एचआरले युज गर्यो भने versus the others in the market तपाईँको कस्ट इन्क्रिमेन्ट कति छ?
ओके.
प्राइसिङमा are we competitive or not?
हजुर।
र डेटा पुल कति छ तपाईँको अहिले?
Okay, so in terms of cost, नेपालमा LinkedIn integration, we are the only platform. यो अरू कोहीसँग पनि छैन। र हाम्रो सो कुनै कम्पनीले चाहिँ लिङ्कडिनको रिक्रुटर लाइट युज गर्नुहुन्छ भने basically they have two offering. Recruiter Lite is $170 per month र यदि उहाँहरूले लिङ्कडिन एन्टरप्राइज प्लान लिनुहुन्छ भने $900 per month. We are offering at $149 per month. So it's cheaper than the LinkedIn platform itself. And in this platform, the leverage is लिङ्कडिनले one user license बराबरको $170 लिन्छ। यसमा हजुरको जति पनि एचआर हुनुहुन्छ, सबैले युज गर्न मिल्छ। We don't have a license model, we have a company model. So one company, one cost. Plus data wise कुरा गर्ने हो भने चाहिँ लिङ्कडिनको रिच जति छ, हाम्रो रिच पनि त्यति नै छ। So we have global access. We can sell this product not only to Nepal but all the 119 organization.
Interesting.
लिङ्कडिनलाई कति पैसा तिर्नुपर्छ भन्नुभयो तपाईँले?
So sir, it's a very trick question. हाम्रो कस्तो छ भन्दाखेरि जति बढी हिट हुन्छ, त्यति सस्तो पर्छ हामीलाई। सो let's चाहिँ अहिलेको लागि हामीलाई एउटा पर एपिआई $4 परिरहेको छ भने भोलि हामीले ग्लोबल एक्सपेन्सन गऱ्यो भने लेस देन $1 पर्छ होला।
दिवसजी, तपाईँले आफ्नो युजर बेस भन्नु भएन। What is your user base?
So HR tech as a industry हामीले हेऱ्यौँ भने चाहिँ globally it's a $30 billion US company. Yes, and one of our competitor who is right in our neighboring country is doing 1 billion revenue per year selling the same platform.
दिवेशजी, तपाईँको ब्याकग्राउन्ड के, टेक ब्याकग्राउन्ड कि म्यानेजमेन्ट, अलिकति बताइदिनु।
Purely management, sir. So मैले आफ्नो +2 Global College of Management, मेरो bachelors ACE Institute of Management, MBA AIT Thailand. AIT थाइल्यान्डबाट मैले पढ्दै गर्दाखेरि I got summer school IIM Ahmedabad. त्यसपछि फेरि मैले लास्ट सेमेस्टर जर्मनीको HHL Leipzig, it's a European Ivy League. So it's a purely management, but I'm very passionate about technology. यो particular platform design, product owner नै मै हो। So all the flow and everything is designed by myself.
अनि यसको मेन फाउन्डर तपाईँ हुनुहुन्छ?
हजुर, I'm the main founder.
अनि अरू कोही को फाउन्डर हुनुहुन्छ कि हुनुहुन्न?
No, I'm the only single owner.
कतिजनाको टिम छ तपाईँहरू?
हाम्रो टोटल इन हाउस 10जना।
10जना।
हजुर।
अनि टेक चाहिँ कसले हेर्छ यो?
टेक चारजना हुनुहुन्छ।
टेक 4जना हुनुहुन्छ, उहाँहरूसँग इक्विटी छैन?
हजुर। छैन।
तपाईँहरूले पेरोल म्यानेजमेन्ट पनि दिनुहुन्छ?
मार्केटबाटै डिमान्ड आएको हुनाले चाहिँ we have extended our service to our clients.
So where does your revenue stand right now?
So last year हामीले 1.83 CR गऱ्यौँ। यो इयर हाम्रो क्लोजली 2.5 CR गर्छौँ।
अहिलेसम्म कति पैसा इन्भेस्टमेन्ट गर्नुभयो?
सर, लगभग 70-80 लाख रुपियाँ मैले लास्ट 6 इयर्समा इन्भेस्ट गरेको छु। सबसे बढी इन्भेस्टमेन्ट भनेको यो एपिआईको लागि नै हो sir.
What is your future plan? अलिकति अरू पनि भनिदिनुहोस् कि like I think it is a milestone that you have LinkedIn integrated with you, which others don't have. And because I think यही काम गर्ने अरू अरू पनि एप्सहरू छन्, but I don't know how fine or what they are, but how Where do you want to scale it to?
So हाम्रो भिजन भनेको चाहिँ अहिले if you see the Nepal market, लगभग 2 लाखभन्दा बढी प्राइभेट लिमिटेड अर्गनाइजेसन्सहरू हुनुहुन्छ र त्यो अर्गनाइजेसन्सहरूलाई चाहिँ राइट टुल छैन हायरिङ गर्ने, whether they are asking their friends and family or reference, but right data driven hiring चाहिँ भइरहेको छैन। Whether the candidate is right fit or not भन्ने कुरा थाहा छैन, because they are not going to the CV scanning, they are not going to the assessment, they don't do any other these things because these tools are rarely available. We are the first organizations who brought it in context to Nepal market र यो भर्खर लास्ट हामीले दसैँमै गरे हो। So if you look at the size, 2 lakhs कम्पनीजलाई हामीले यो दियो भने we are looking at 100 crore plus revenue from Nepal itself only. र यसलाई यदि ग्लोबल लग्न सक्यौँ भने चाहिँ I think we will closely do $20-30 million annually.
I'm wondering, you're already doing quite good, कि?
हजुर।
So why the ask and what are you going to do with the ask?
I am the first person to do business from my family. I do not have mentorship. So जति गरेँ लड्दै पढ्दै आफैले गरेको sir. So I realize that mentorship is very very important, and if I am doing this much now without any proper mentorship, and if I have mentorship, I can do 100x bigger than what I am doing today.
So what are the few revenue streams that you are looking at? One, of course, is your HR, your consulting, surveys, payroll management. Are there any other avenues that we can go into, or are you into advertisement and all of that also yet?
We are not into advertisement yet. We want to scale two things very fast. One, implement ATS platform to as many companies as we can, because this is a cash cow. All the platforms has been well designed, all the systems has been coded. We just need to leverage with our network. And second is payroll management. Today we have 200, we want to have 1,000 employees.
You are one of the few pitches where I'm completely in. And so I would like to make you an offer for the 1.5 crore for 15% linked to KPIs. And also, I mean, as we move along, of course, we might have one or two things as we do in the boardroom discussion.
Thank you, Shark, for the offer. Anyone interested?
Can you share with us a little bit of, let's say, 81, 80, 80, 81, you did 1.83, 81, 82, you said you're going to close at 2.5, close to. If you got this money in the next 3 months in your books, what does 82, 83 and 5 years and after that look like?
Our plan is to maximize whatever competitive advantage we have. So all the payrolls are taken care by the chartered accountants. So either we do it for 200 or we do it for 1,000, the cost is same. So there is where we want to optimize our efficiency. So after, let's say we got an investment today, we want to leverage this. I want to make a 100 crore business in 5 years, within 5 years.
Are you willing to put milestones to that?
Yes, sir, why not?
So Dibas, here, in fact, because I am tied up to a few other people in India who are doing similar things and apps. So that is a network which will come. And of course, like I said, the KPIs, we will have to link it to your, whether it's a customer base or whether it is the revenues through various streams. And also maybe even for future, if we have a good partnership, there's always scope for more.
Sure, sir. So do you have any Shark is interested to make this product globally?
Okay, Dibasji, we have this wonderful synergy amongst the sharks. I think in the other countries, sharks are always fighting. We are always getting together. So I think everybody is interested in this app which you have built, and it looks like a very sound platform. So we are all going to be in for this.
Wow.
For 15%, like we said, KPI linked, but we will all sit and decide how we are going to do that.
Okay, thank you, Sharks, for the offer. I am a person who likes to have only one commander, so I think I'll choose you.
Wow. Okay.
So, Shark, you have a deal.
So is that okay with everybody?
Yeah, please.
Please.
I told Divasji that you'll probably have to select a shark, right?
Wow.
So, ma'am, you got the deal.
Done. Deal.
Thank you so much.
Yeah, well done.
Divash, looking forward to a great partnership with you. Complete our vacuum and we will sit down. Thank you so much. Thank you.
Ritu.
I started with this thing.
Billion.
This is
Huh? Billion dollar. Billion dollar. She's aiming for the stars. अनि हामीसँग कहाँ हिँड्छ त तल?
Shut up.
I wish I had gotten this amazing offer from our shark, Ritu ji, for the idea that this company, this brand has. Congratulations, Divas ji.
Thank you so much.
Check.
Thank you. Thank you so much.
How do you feel? कस्तो लागिरहेछ? All shark deal, you put them off and you took the first offer that you got. How does that feel? त्यो decision चाहिँ कसरी बनाउने on the spot?
So I was very nervous and excited at the same time because पहिला Ritu ma'am said yes, and later after the discussion, all the sharks was excited and want to come and join for this particular pitch. But मलाई चाहिँ अब एउटा मात्रै कमान्डर भएपछि मनपर्छ।
हजुर।
So yes, it was difficult, but I think I did the right choice जस्तो लाग्छ मलाई।
Oh, एकदमै great idea, great deal, great person to have the front face on. Congratulations and best wishes, sir.
Thank you so much.
Thank you for coming on board on Shark Tank.
Thank you so much. Thank you, Shark Tank.
अर्थतन्त्रको मेरुदण्ड उद्यमशीलता नै हो। त्यही भन्दै let's take a Global IME Bank break. Before the pitch, there's the miles, there's the grind, there is the hustle. This break is powered by Proton eMAS, the EV for those who build Nepal's future.
नमस्कार सार्क महानुभावहरूमा म सविता महर्जन किर्तिपुरबाट, किर्तिपुर होजियरी उद्योगकी सञ्चालिका। यस किर्तिपुर होजियरी उद्योगले विगत 32 वर्षदेखि निरन्तर हस्तकलाका सामानहरू बनाउँदै आएका छौँ। ह्यान्ड निटिङ र मेसिन निटिङ गर्दा गर्दै 15 वर्षसम्म हामीले निरन्तर रूपमा गाउँका हजारौँ महिलाहरूलाई रोजगार दिएर आइराखेका छौँ भने 15 वर्ष अगाडिदेखि हामीले अब सिलाइ कटाई उद्योग गरेर पनि गार्मेन्टबाट नेपाली तयारी पोसाकहरू दिँदै शेर्पा एडभेन्चरसँग 8 वर्ष काम गरेँ। 2012देखि जोन प्लेयरको मैले 7 वर्षसम्म जोन प्लेयर ब्रान्ड र स्प्रिङवुड ब्रान्डमा पनि मेरो काम गरेको अनुभव छ। सन् 2011मा सूर्य नेपाल आशा अवार्डबाट सम्मानित भएकी छु। सन् 2015मा आइपिओएस गोल्डन अवार्ड जर्मनीबाट सम्मानित भएको छु। किर्तिपुर स्वेटर ज्याकेटले 2015मा विश्वकै ह्यान्डिक्राफ्ट गोल्डन अवार्ड जित्यो। यही क्रममा 2022मा आरएसडिए अवार्ड भनेर मैले इन्टरनेसनल अवार्ड जितेकी छु। आफ्नै व्यक्ति दिदीबहिनीको नामबाट त्यो सामान बाहिर पठाउन पाउने मेरो ठुलो इच्छा छ। उहाँहरूलाई संसारभरि चिनाउने, आफ्नो क्षमतालाई संसारभरि चिनाउन सक्ने एउटा यो किर्तिपुर होजियरीलाई मैले 13 वर्ष हुँदादेखि नै एउटा सपना बोकेर म हिँडेको छु। निरन्तर जतिसुकै दुःख भए पनि मैले अब गर्नुपर्छ भन्ने चाहिँ कहाँबाट आयो भन्दाखेरि म पनि एउटा घरेलु हिंसामा परेको महिला हो। त्यतिखेर चाहिँ जेन्डर भाइलेन्स र त्यो हाम्रो सामाजिक रूढिवादीमा महिलाले काम गर्नु हुँदैन भन्दाखेरिको अवस्थामा चाहिँ म अलिकति पढे लेखेको भए पनि मलाई यस्तो दुःख भयो। उहाँहरूलाई जेनेरेसन ग्यापको कारणले गर्दाखेरि मैले त्यतिखेर सम्झाउन सकिएन। घर छोडेर पनि मैले स्ट्रगल गरेँ। त्यतिमा मैले सबै स्ट्रगल गर्दाखेरि अहिले परिवार, घर, समाज सबै सम्हालेर आफ्नो बिजनेसलाई पनि अगाडि बढाएको छु। वार्षिक मैले अब 8-10 हजारबाट सुरु गरेको अहिले अब 2.5 करोड 3 करोडको बिजनेस गर्न सक्ने भएको छु। यसमा चाहिँ हाम्रो प्रफिटको हिसाबमा चाहिँ कति हुन्छ भने लोकल प्रडक्ट बनाउँदाखेरि 10 देखि 15% हामीले पाउँछौँ, थोरै मात्र। तैपनि अब त्यतिकै बस्नु सट्टा हामी निरन्तर लागिरहनुपर्छ भन्ने हाम्रो मान्यता हो भने एक्सपोर्ट सामानहरूमा हामीले 60% सम्म बेनिफिट पाउँछौँ। त्यसमा चाहिँ मसँग काम गर्ने दिदीबहिनीहरूको बिमादेखि लिएर सबै हामीले स्वास्थ्य बिमादेखि लिएर उहाँहरूको छोराछोरीलाई जुन दुई अक्षर पनि नपढेका दिदीबहिनीले आफ्नो कमाइबाट छोराछोरीलाई पढाउन सफल भएको छ। हामीले अब आजको दिनमा सार्कसँग मेरो अपेक्षा, मेरो सोरुम, हामीले प्रडक्ट गरेको आफ्नै सोरुममा सामान राख्न र विदेशमा निर्यात गर्नको लागि मैले यहाँ चाहिँ 2 करोड रुपियाँको सार्कबाट लगानी आशा गरेको छु।
नमस्कार, सविता दिदीलाई म सार्क ट्याङ्क नेपालमा स्वागत गर्न चाहन्छु र तपाईँलाई बधाई पनि भन्न चाहन्छु। तपाईँको यत्रो 32 वर्षको जुन एक्सपिरियन्स छ, विभिन्न जुन अवार्डहरूको तपाईँले कुरा गर्नुभयो त्यसको लागि म सम्मान पनि गर्न चाहन्छु र यसले वास्तवमा एउटा ओभरअल नेपालको भनौँ न, नेपालको हाम्रो एउटा उचाइ भनौँ न, हाम्रो आफ्नो शिर उचाइ राख्ने जुन तपाईँले काम गर्नुभएको छ त्यसको लागि पनि म बधाई भन्न चाहन्छु। तपाईँले जुन महिला सशक्तिकरण भनौँ न, वुमेन्स एम्पावरमेन्टमा जुन काम गर्नुभएको छ त्यो एकदमै सराहनीय कार्य छ। अब यहाँले धेरै प्रोडक्टको बारेमा र उसको बारेमा भनौँ न, के अरे तपाईँको आफ्नो जर्नीको बारेमा त भनिसक्नुभयो। यसमा अलिकति म जुन नम्बरको हिसाबमा चाहिँ हेर्दाखेरि तपाईँको म अलिकति क्लियरिफाई गराउन चाहेँ है त।
हजुर
तपाईँले 2 करोड माग्नु भएको छ, 2 करोड चाहिँ मा 30% इक्विटी दिन चाहनुहुन्छ, त्यही हो कुरा चाहिँ।
हजुर हजुर सर,
भनेपछि कम्पनीको भ्यालुएसन तपाईँले 6 करोड 67 लाखको भ्यालुएसन माग्नु भएको छ,
हजुर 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 सर,
मैले करेक्ट भने नि होइन? र लास्ट इयरको रेभेन्यू चाहिँ तपाईँको 2.5 करोडको रेभेन्यू छ।
हजुर ठिक, हजुर हजुर
सप्ताजी, एउटा नि यस्तो राम्रो ब्रान्ड जुन 32 वर्षको लेगसी छ, तपाईँले यत्रो सोसल एन्टरप्राइज चलाइरहनु भएको छ, यत्रो धेरै महिलाहरूलाई ट्रेनिङ गर्नुभएको छ, यसमा तपाईँले भनौँ न एउटा इन्भेस्टर ल्याएर एउटा सोरुमको लागि तपाईँले ल्याउनु भयो भने त्यसले डिस्टर्ब हुन्छ कि तपाईँलाई बेनिफिट हुन्छ?
हजुर, हामीलाई उत्साह हुन्छ। हाम्रो प्रडक्ट एउटा मार्केटिङको के छ भने नेपाली समाजमा सबैभन्दा गाह्रो काम चाहिँ मार्केटिङ गर्नु। प्रडक्ट गर्न सबै पनि इच्छुक छन्, मार्केटिङ गर्न नसक्दाखेरि प्रड्युसरहरू साइलेन्ट बसेको अवस्थामा चाहिँ मैले 32 वर्षको यो बिजनेसको रिभ्यालुएसन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि डाइरेक्ट मार्केटिङ गर्दाखेरि चाहिँ हामी प्रड्युसरहरूलाई अझ राम्रो, अझ बढी उत्पादन गर्न प्रेरणा मिल्ने भएकोले मैले चाहिँ यो जमर्को गरेको हो।
सविताजी, तपाईँले आफ्नो यो र मेटेरियलहरू कहाँबाट सोर्स गर्नुहुन्छ?
र मेटेरियलहरू हाम्रो अब चौधरी ट्रेडर्स, श्यामा ट्रेडर्स होइन, यहाँ नेपालमै पनि उत्पादन हुन्छ। यो नेपाली कपडाहरू चाहिँ नेपालमै उत्पादन हुन्छ। यो उलहरू चाहिँ न्युजिल्यान्डबाट आउँछ, चाइनाबाट आउँछ।
सविताजी, मैले मेरो लाइनको सब्जेक्ट होइन, पर तापनि यसो हेर्दाखेरि लाइनको नभए पनि लाउन त लाइन्छ नि, होइन? सो त्यो मैले त्यहाँ डाउन ज्याकेट देखिरहेको छु, यो रङ्गीचङ्गी एउटा स्वेटर देखिरहेको छु, होइन? र साथै साथ तपाईँले के भन्नुभयो भने तपाईँले शेर्पा एडभेन्चरसँग काम गर्नुभयो, जर्न प्लेयरसँग काम गर्नुभयो, त्यो गर्दाखेरि तपाईँको टर्नओभर के थियो त?
महिनाको 40-50 लाखको टर्नओभर चाहिँ हुन्थ्यो त्यतिखेर।
सो यसमा त 5-7 करोड रुपियाँको बिजनेस गर्नुभएको थियो वार्षिक रूपमा।
त्यतिखेर त धेरै थियो। अनि त्यही भएर अनि भ्याटमा पनि रजिस्टर गरेँ शेर्पाबाट।
सो यो जुन ज्याकेट बनाउनु भएको छ यो शेर्पाबाटै सिकेर होला नि?
हजुर, शेर्पालाई मैले डिजाइन दिएको।
वाह।
अनि त्यसपछि हजुर हजुर, त्यो त्यहाँपछि चाहिँ मलाई पनि एउटा सपना आयो, शेर्पा जस्तै म पनि आफ्नै ब्रान्ड लिएर मार्केटमा जान सक्छु, इन्टरनेसनल मार्केटमा भन्ने एउटा विश्वास चाहिँ थियो।
सोरुम पनि शेर्पा जस्तै बनाउने इच्छा होला होइन?
अहिले सोरुम कहाँ छ नि?
अहिले सोरुम किर्तिपुरमा छ, एउटा मात्रै।
एउटा मात्रै कि अरू पनि?
पहिला बबरमल रिभिजिटेडमा थियो, अनि गार्मेन्ट खुलेपछि त्यो त्यहाँ मलाई शेर्पा आउँदाखेरि ठुलो टर्नओभर घर बसेरै भएको थियो, ट्रेनिङ पनि दिनुपर्ने थियो हजारौँ महिलालाई। अनि त्यो आउटलेट चाहिँ मैले अब किर्तिपुरमै सारेँ।
जोजलोपा सविताजी,
जोजोलपा सर।
दुईटा प्रश्न छ। एउटा चाहिँ जुन शेर्पासँग टाइअप थियो त्यो कन्ट्र्याक्ट किन रद्द भयो एउटा।
हजुर
दोस्रो, तपाईँले जुन तपाईँको सपना भन्नुभयो तपाईँको दिदी बहिनीको नाममा एक्सपोर्ट गर्न, सो त्यो सपना साकार गर्न के के चुनौती छ र योजना के छ एक्सपोर्टतिर लग्नलाई?
हजुर हजुर। के भयो भन्दाखेरि अब तासी सरले भूकम्प 2012मा भूकम्प आउँदाखेरि अलिकति नेपालमा भने जति स्वेटर दिन नसक्दाखेरि चाहिँ अलिकति बिजनेस चाहिँ खस्कियो। हामीलाई चाहिँ के इन्फर्मेसन आयो भन्दाखेरि शेर्पाले चाहिँ अमेरिकाको मान्छेलाई चाहिँ आफ्नो ब्रान्ड दियो भन्ने कुरा गर्यो। उहाँ म्याडम आउनुभयो, किर्तिपुर पनि भिजिट गर्नुभयो, उहाँले पनि हामीसँग काम गर्ने इच्छा राख्नुभयो। त्यतिखेर चाहिँ उहाँहरूको डिमान्ड चाहिँ के थियो भन्दाखेरि मेसिन निटिङको 35 लाखको मेसिन एकैचोटि राख्नुपर्ने, त्यति बेला म लगानी नभएर असमर्थ भएँ। उहाँको डिमान्ड चाहिँ धेरै भएर चाहिँ अब भियतनाममा तयारी गर्ने, यहाँ टेक्नोलोजी छैन नेपालमा, त्यो त्यहाँ कस्ट हाई पर्यो, अबदेखि चाहिँ भियतनाममा गर्ने भनेर चाहिँ शेर्पा नै बन्द गर्नुभयो।
अनि तपाईँको अब भविष्यको योजना एक्सपोर्टको तिर कस्तो योजना छ, कति तयारी गर्नुभएको छ?
भविष्यको योजना अब एक्सपोर्ट गर्ने छ, त्यो ट्रेड फेयरहरूमा पनि अप्लाई गर्दै बसेको छु। म्यान पावर पनि छ, स्पेस पनि बनाइसकेको छ, फ्याक्ट्री पनि आफ्नै उसमा बनाइसकेको छ प्रपर्टीमा। त्यो बनाइसकिरहँदाखेरि चाहिँ अबको स्टेप पहिला हामीले गार्मेन्ट प्रडक्टलाई चाहिँ पहिला नेपाली मार्केट लिउँ, अनि त्यसपछि एक्सपोर्टको बिस्तारै आउँदै गर्छ भन्दाखेरि अहिले एक्सपोर्ट चाहिँ मैले 4-5 वटा कम्पनीहरूसँग एटिल्यान्ड, Kalanki knitwear, Nepal handicraft, NS handicraft अनि टिबेटियन उल हाउसमा चाहिँ दिइराखेको छु। तर मैले आफै गर्न चाहिँ यही इन्भेस्टको कारणले चाहिँ असमर्थ भएको हो।
सविताजी, तपाईँको अहिले नेपाल मार्केटको कुरा गर्नुभयो, नेपालको कतिको मार्केट तपाईँले भ्याएछ अहिलेसम्म?
यो हाम्रो नेपाली चाहिँ कति भन्दाखेरि 50% मान्छेहरू भोटेबालको सामान लान्छ, अनि 20% मान्छेहरू न्यु रोडको लान्छ, अनि 10% मान्छेहरू शेर्पा र जोन प्लानको ब्रान्ड लाउँछ होइन। त्यही अनुसार मैले फ्याक्ट्रीलाई पनि डाइभर्ट गरेको छु। अब भोटेबालको चाहिँ मैले प्राय गरेको छैन, त्यति स्ट्यान्डर्ड गिरेर चाहिँ मैले काम गरेको छैन, किन भन्दाखेरि मेरो ब्रान्डिङमा असर पर्छ भनेर मैले त्यो काम चाहिँ गरिनँ। अब न्यु रोडको त्यो अलिकति हाई क्वालिटीको चाहिँ काम गरेर आफ्नो ब्रान्ड इस्टाब्लिस गर्दैछु।
एउटा क्वेसन सोधौँ होइन तपाईँको रेभेन्यू तपाईँले 2.5 देखि 3 करोडसम्मको तपाईँको छ होइन वार्षिक, अनि यो 3 करोड तपाईँले के आफ्नो त्यो पसलबाट कमाउनुहुन्छ कि कसरी हो?
छ म्याम, बिजनेसबाटै कमाउने, बिजनेसबाटै।
यही बिजनेसबाट होइन?
मेरो पर्सनल, हामी परिवार तिनैजना बिजनेसमै छौँ, हामी अरूको काम गरेका छैन।
हो। अनि यो 2 करोड रुपियाँ तपाईँले केमा युज गर्नुहुन्छ?
त्यो 2 करोड रुपियाँ मैले मटेरियल्स र सोरुम डेभलप गर्नलाई अनि आफ्नो ब्रान्डको प्रडक्टहरू निकाल्नलाई युज गर्छु।
सो यति वर्षमा तपाईँको अहिले 2011मा सुरु गर्यो होइन त तपाईँले, 2000 अहिलेसम्म तपाईँको केही त तपाईँले किटी बनायो होला जहाँबाट तपाईँले सोरुम रेन्ट गर्नु पाउने, किन जग्गा किन्नु
हजुर हजुर, मैले धेरै बनाएँ म्याम, लगभग 1.5 करोडको मेसिनहरू, गार्मेन्ट मेसिनहरू बनाएँ, 1.5 करोडको फ्याक्ट्री बनाएँ, अनि अब 2 करोडको सोरुम डेभलप गरेँ होइन।
कहाँ?
मैले कमाएको किर्तिपुरमै मैले कमाएको पैसाहरू बिजनेसमा लगाउँदै आफ्नो घर खर्च चलाउँदै बिजनेसलाई एक्सपान्ड गरेर अब सुरु गरेँ।
ए अच्छा, गर्ने पनि त्यही हो होइन, गर्ने पनि त्यही हो।
सविताजी,
अहिले पनि अब आफ्नो ब्रान्डमा गर्ने पनि।
हजुरको त अब 32औं वर्षको हिसाब हेर्न त गाह्रो होला, तर गत 3 वर्षको कति कति रेभेन्यू थियो एकचोटि भनिदिनुहोस् न हामीलाई।
हजुर हजुर, 3 वर्षको गत योभन्दा 69-80मा 2 करोड 25 लाखको थियो, त्योभन्दा अगाडि 2 करोड 85 कति 2 करोड 25 लाखको थियो, अनि त्योभन्दा अहिले यो गत 80-81मा चाहिँ 2 करोड 50 लाख छ।
यो वर्ष कति थियो?
अहिले चाहिँ अब 2 करोड 75 लाख चाहिँ पुग्ने बेला भयो। अब 3 महिना अब सिजन आइराखेको छ होइन, सिजनमा अब हामीले गर्न सक्छौँ होला। यो 3 महिना सिजनल बिजनेस आउँछ एक्सपोर्टमा, त्यसमा चाहिँ हामीले पैसा कमाउने हो।
अनि मेन एक्सपोर्ट त गरिराख्नु भएको छ होइन तपाईँले?
हजुर, मैले बनाएर पठाउने, अर्को अब एक्सपोर्ट कम्पनीहरूले पठाउँछ।
सो तपाईँको मेन को मेन बायरको एक्सपोर्टको तपाईँ
हजुर, अहिले चाहिँ हाम्रो टिबेटियन उलले गरिराखेको छ होइन, कलङ्की निटवेयरले।
कति प्रतिशत तपाईँको उत्पादन, कति प्रतिशत निर्यात हुन्छ
अहिले टिबेटियन उलले चाहिँ लगभग 15-20% गरिराखेको छ। नेपाली ह्यान्डिक्राफ्टले 25% गरेछ, प्रडक्सनमा 25% गरेछ।
ओभरअल तपाईँको प्रडक्सनमा? तपाईँले भन्नु
गोफीले 50% गरिराखेको छ, गार्मेन्टको गोफी ब्रान्ड जुन अब मैले गोफीसँग काम गरिराखेको छु।
सो ओभरअल 2 करोड 75 लाखमा कति प्रतिशत तपाईँको एक्सपोर्ट भइरहेछ?
त्यसमा लगभग अहिले 35% मात्रै छ।
सविताजी, के लाग्यो भने नि, मेरो आफ्नो सोचाइ, यत्रो 32 वर्ष पुरानो कम्पनी तपाईँले यत्रो मेहनत गरेर बनाउनु भएकोमा एउटा सोरुमको लागि इन्भेस्टर ल्याउने कुरा जुन गर्नुभएको छ, मलाई त्यति आफू मनले चित्त बुझेन।
हजुर हजुर हजुर
मेरो आफ्नो सजेसन चाहिँ के हुन्थ्यो भने तपाईँले बरु एउटा मार्केटिङ एजेन्सीलाई समातेर मलाई यो यो गरिदिनु पर्यो, मलाई इन्टरनेसनल लेभलमा यसरी मार्केटिङ गरिदिनु पर्यो, यसरी ब्रान्डिङ गरिदिनु पर्यो भनेर भन्नुभयो भने त्यो त एउटा फिक्स कस्टमा हुने भयो, त्यसलाई त धेरै खर्च लाग्दैन। त्यही कारण डाइल्युट सेयर नगर्नुहोस् भन्छु है म, मेरो हिसाबले चाहिँ।
हजुर, हजुरको भनाइ चाहिँ सत्य हो होइन। अहिलेसम्म मैले पार्टनरहरू नलिनुको कारण मेरो क्षमताले भ्याएको भएर भयो।
एक्ज्याक्टली।
अब एक्सपोर्ट लाइनमै गर्दाखेरि मैले इन्भेस्ट मात्रै होइन कि मार्केट नेटवर्क पनि को लागि चाहिँ मैले इन्भेस्ट लिन खोजेको।
तर मैले यसो हेर्दाखेरि, मैले तपाईँको होल मोडलमा हेर्दाखेरि मेरो त्यति गार्मेन्टमा एक्सपिरियन्स छैन।
हजुर सर,
तपाईँको जुन एक्सपिरियन्स छ त्यो हाम्रो पाँचैजना मिलाए पनि पुग्दैन, होइन?
हजुर
त्यही कारण मैले मेरो त्यत्रो कन्ट्रिब्युसन चाहिँ हुँदैन जस्तो लाग्यो।
हजुर सर,
त्यही भएर म यसमा बाहिरिन्छु। तपाईँले आफै गर्नु सक्नुहुन्छ मजाले।
सविता दिदी, मैले के भने तपाईँले अघि नै तपाईँलाई डिफाइन गरिसकेँ, बुटिकको क्याटेगोरीमा तपाईँको रेभेन्यू हाई नै छ होइन। सविता महर्जनजीको जो लेगेसी बनाउनु भएछ त्यसलाई कायम राख्नुहोस्, अरूलाई नल्याउनुहोस् अहिले होइन। अनि यही भन्दा I would say अरू तपाईँको कन्ट्याक्ट बाहिर पनि राम्रै छ, त्यहाँबाट तपाईँको 60% प्रफिट पनि आउने हो। Please work on that. I'm out.
So सविताजी, सर्वप्रथम त तपाईँले मन जित्नुभयो र तपाईँको हौसला हेरेर त्यसको हामी सबै कदर गर्न चाहन्छु।
thank you. हजुर
अब तपाईँले भन्नुभयो एउटा नेटवर्क र एउटा हौसलाको कुरा, हौसलाकोमा म कसरी सहयोग गर्न सक्छु भनेपछि हामीले चाहिँ जुन जुन सञ्जालसँग हामी आबद्ध छौँ, उद्योग वाणिज्य महासङ्घ होस्, हाम्रो चेम्बरहरू होस्, साउथ एसिया फाउन्डेसन जसले चाहिँ विभिन्न हरेक वर्ष विभिन्न ठाउँहरूमा चाहिँ हस्तकला मेलाहरू गर्छन्, त्यसमा म तपाईँलाई पुरा साथ दिइकन त्यहाँ सहभागी गराइकन म सहयोग गर्न सक्छु। दीर्घकालीन रूपले तपाईँको व्यवसायलाई नै असर पर्ने भएको हुनाले म यसबाट चाहिँ अहिले आउट हुन चाहन्छु। तर मैले कमिट गरेको पुरा सहयोग जुन चाहिँ सञ्जाल बढाउनमा यो विभिन्न सङ्घ संस्थाबाट चाहिँ म त्यसमा तपाईँलाई कमिट गर्न चाहन्छु।
हजुर,
धेरै शुभकामना छ तपाईँलाई।
धन्यवाद।
सविताजी, म त एकदमै इम्प्रेस तपाईँको यो अनुभव, यो स्पेसली जन प्लेयर र शेर्पावाला अनुभव।
हजुर सर,
पहिला थाहा भएको भए त शेर्पामा किन्नुभन्दा तपाईँकै सोरुममा आएर किनिन्थ्यो होला। मैले सुरुमा पनि भने मलाई यो लाइनको त्यति अनुभव चाहिँ छैन, त्यस भएर म लगानी चाहिँ गर्न मैले केही भ्यालु एडै गर्न सक्ने जस्तो देखिएन। तापनि म के भन्छु भने तपाईँले सोरुम खोल्नुहुन्छ भने शेर्पाको सोरुमको स्तरको खोल्नु होला र प्राइस चाहिँ शेर्पाकै प्राइस या 10% माथि नै राखेर बेच्नु होला, क्वालिटी प्रडक्ट दिनु होला। हामी सब ग्राहक बन्न तयार छौँ, हामी तपाईँका अवश्य नै आउनेछौँ।
हुन्छ, हस् हस्, धन्यवाद।
सविताजी, सर्वप्रथम फेरि पनि मैले तपाईँलाई बधाई भन्न चाहेँ। यत्रो 32 वर्षको अनवरत जुन यात्रा छ, तपाईँलाई मैले सम्मान पनि गर्न चाहेँ। यत्रो धेरै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूबाट जुन सम्मान पाउनुभएको छ त्यसको लागि पनि म विशेष आभार व्यक्त गर्न चाहेँ तपाईँलाई। तर पनि अहिले जुन पैसा माग्नु भयो तपाईँले जुन 2 करोड, मलाई लाग्छ त्यो 2 करोड चाहिँ अलिकति त्यो तपाईँको प्रपरली प्लान गऱ्यो भने तपाईँलाई पैसा त्यहीँबाट जेनेरेट हुन्छ, पैसा चाहिँ बाहिरको के अरे इन्भेस्टर ल्याइराख्नु पर्दैन जस्तो लाग्छ। मेबी अघि अर्को साथीले भनेको जस्तो मार्केटिङको हिसाबमा र तपाईँको जुन देश विदेशमा जुन सञ्जाल छ, नेटवर्क छ, अलरेडी तपाईँको छ, हाम्रो पनि त्यसमा छ, त्यसमा बरु के सहयोग गर्न सकिन्छ। एउटा चाहिँ इन्टरनेसनल नेटवर्किङको पार्टमा मैले तपाईँलाई सहयोग गर्न सक्छु एउटा, र अर्को चाहिँ जुन तपाईँको प्रोडक्ट छ, जुन शेर्पालाई जुन तपाईँले बनाउनु भएको छ त्यो क्वालिटीको चाहिँ हाम्रो कर्पोरेट अफिसहरू भनौँ न, हाम्रो धेरै अर्गनाइजेसनहरू छन्, त्यो अर्गनाइजेसनहरूमा हामीले एनुअल्ली त्यहाँ हजारौँ पिसको चाहिँ हामीलाई रिक्वायरमेन्ट हुन्छ, त्यो किन्ने चाहिँ वातावरण चाहिँ बरु म मिलाउँछु, म त्यसरी चाहिँ सपोर्ट गर्छु। त्यसले गर्दा र आजको यो सार्क ट्याङ्कको फर्मेटको हिसाबले म इन्भेस्टमेन्ट गर्न सकिनँ, म यसबाट बाहिरिन चाहन्छु।
हस्, धन्यवाद सर।
ल है, धन्यवाद, शुभकामना छ तपाईँलाई।
धन्यवाद।
उसले लास्टमा समराइज भने मलाई
नाइ भन्नु कति गाह्रो है, amazing woman. But
I think she was worried about that 2 करोडको loan छ उसलाई. She was hassled with that loan. She wanted to get it off her back.
Hello Sharks, namaste. I'm Omasis Karki, I'm 20 years old, and I'm the founder of AHK, a company that is dedicated to produce our daily life essentials into the next level by innovating something else. Our main goal is to reimagine the essentials that we use in our daily life. So Sharks, हामी कहिले मिटिङमा जोइन गर्दाखेरि or we need to quick, हामी अचानक कोहीसँग भिडियो कल बस्दाखेरि, हामी हाइकिङ ट्राभलिङ गर्दाखेरि चाहिँ अर हामीलाई हाम्रो मेमोरिजहरू क्याप्चर गर्न मन लाग्छ। एन्ड then त्यस्तो सिनेरियोहरूमा चाहिँ like the problem we face is कहिलेकाहीँ हाम्रो फोनमा ब्याट्री डाउन भइरहेको हुन्छ। एन्ड then अब त्यही सिनेरियोमा we don't have anything portable stand or something to record our video, to capture our memories. त्यही पार्टमा we also need to get hydrated. So seeing this all scenario, my company, I have invented Sip and Zap. It is a versatile water bottle which can even charge our phone. It works as a phone stand, and it also can be as an emergency torchlight when we are traveling. This is the device that I invented myself. मैले चाहिँ यसलाई मोल्डहरू बनाएर सबै स्याम्पलिङ, सबै यसको डिजाइनिङ, यसको हाउसिङ, यसको स्ट्रक्चर सबै मैले आफै नै यहीँ बसेरै मेरो कलेजको थ्रु पढ्दै नै बनाएँ मैले। More than just saying it, I would like to show you an demonstration on how my product can really be useful in someone's or student's life or कसैको जिम जाने अरू फिटनेस इन्फ्लुएन्सरहरूको लाइफमा। With your permission, I would like to show you my teammates and then present you a small demonstration.
So hey guys, I just arrived to my gym. अब चाहिँ I'm gonna talk to you later. So see you. ओइ जिम ब्रो, के गरेर यार त?
हेर्न यार, वर्कआउटको भिडियो खिच्न खोजेको, फोनमा चार्ज नै छैन अनि ट्राइपोड पनि घरमै बिर्सेछु, रेकर्ड गर्नै मिलिरहेको छैन। के गरौँ के गरौँ भइरहेछ। ला बरु तँ खिच्दैन मेरो एउटा भिडियो।
कहाँ भिडियो खिच्ने यार, म त भ्लग गरिरहेको छु नि।
भ्लग गरेर आएको?
अनि यो त जिप एन्ड ज्यापको पोर्टेबल बोटल हो नि।
अनि त्यो हातमा चाहिँ के हो त्यो? Portable bottle?
It's made in Nepal.
के गर्छ यसले?
यसमा तेरो भएको सबै ग्याजेट्सहरू यो सिङ्गल बोटलले रिप्लेस गरिदिन्छ।
कसरी?
कसरी म तँलाई देखाऊँ। यसमा बिल्ट इन पावर ब्याङ्क, यसमा बिल्ट इन तेरो फोन स्ट्यान्ड, अनि त्यसपछि तँलाई इमर्जेन्सी पऱ्यो या भ्लगिङको लागि तँलाई एक्स्ट्रा लाइट भयो भने यसमा टर्च पनि छ।
तँलाई कसरी युज गर्ने देखाइदिउँ।
अँ, देखाउनु।
यो फोन भयो है, यसलाई मैले यसरी अट्याच गरेपछि of one click of a button एकछिनमा चार्ज हुन्छ।
ओइ, दामी यार।
एन्ड then मैले यसरी अट्याच गरेपछि यसलाई अलिकति बेन्ड गऱ्यो भने this works like a tripod and I can film whatever I want एकैछिनमा। पछि गएर त हाइकिङ साइकिङ जान्छस् होइन त, भ्लग पनि स्टार्ट गरेको छस्।
अँ, अलिअलि थोरै थोरै।
अँ, यो भ्लगिङको लागि पनि बेस्ट हो। बेस्ट फिचर भनेर चाहिँ यसको मैले क्लिक गरिरह्यो भने चाहिँ ह्यान्ड पोर्टेबल, तेरो टर्च लाइट पनि छ। देखिस्, मलाई एउटा यो बोटल लियो भने मलाई सबै कुरा यसले नै कभर गर्छ। तेरो यो गेजाङ गुजुङ गेजाङ गुजुङ सबै कुरा यसमै छ क्या, बुझिस्? अन्त के हो, जहिले पावर ब्याङ्क, जहिले ट्राइपड, जहिले बोटल, त्यही हो।
यस्तै छ यार पारा, के हो?
ए, त्यही भएर मैले तँलाई एउटा नयाँ बोटल ल्याइदिएछु। ल
Thank you यार।
ल, त यो युज गर्दै गर, म एउटा कल रिसिभ गरेर आउँछु। अन्त के वर्कआउट के भइरहेछ अहिले?
थोरै थोरै।
ल, म एउटा कल रिसिभ गरेर आउँछु है त।
Hello, what's up?
Hi, everything good? के गरेर आऊ तिमी?
म यस्तै notes as usual.
म पनि भर्खर जिममा आएँ नि। र तिमी नोट्स गर्दै गर, म त्यहीँ राखेर म वर्कआउट गर्दै गर्छु है त।
All right.
अनि के छ त नोट्समा आज?
यस्तै law and order.
So Sharks, this is how Sip and Zap really works in a small space. So with your permission, I would like to present you the samples I have brought for you.
तपाईँले यो इन्भेन्ट गर्नुभयो, तपाईँले डिजाइन गर्नुभयो भनेर भन्नुभएको थियो।
हजुर सर, हजुर।
एकचोटि तपाईँको ब्याकग्राउन्ड एकचोटि भनिदिउ न। You come from engineering background?
Right now I'm studying, अहिले चाहिँ थर्ड इयर कम्प्युटिङ पढिरहेको छु म। एन्ड then यो चाहिँ अलिकति सानोदेखि नै अलिकति स्टेममा मलाई अलिकति इन्ट्रेस्ट थियो, अनि लाइक डिफ्रेन्ट रोबोटिक्स अर सामानहरू बनाइरहेको थिएँ मैले। अनि त्यो इन्ट्रेस्ट भएको भएर चाहिँ म त्यही खेल्दै खेल्दै जाँदाखेरि नै, तर एउटा सानो इन्सिडेन्टबाट यो कुरा चाहिँ बर्न भएको हो। सो एकचोटि चाहिँ लाइक म रातिको 10 बजेको अराउन्ड यत्तिकै घरमा गेम खेलिरहेको थिएँ, मेरो फोनमा पनि चार्ज धेरै हुँदैन कि। एन्ड then त्यही बेला चाहिँ डेङ्गुको बेला थियो, मेरो मामुलाई चाहिँ लाइक डेङ्गुले यत्तिकै फेन्ट भइसक्यो। अनि त्यतिखेर चाहिँ म त अचानक के गर्ने गर्ने भएर लाइक फोन मेरो त्यस्तै स्विच अफ हुन लागिसकेको थियो। एन्ड then एउटा नर्मल बोतल, पानीको बोतल झ्याप्पै लिएर ट्याक्सीमा हालेर गइहालेँ कि म। एन्ड then त्यहाँ हस्पिटल पुगेर ट्रिटमेन्ट सुरु भयो। अब एकछिन रिलेटिभहरूलाई कल गरेर बोलाउनु पर्ने, मैले फोनमा चार्ज छैन, हातमा बोतल मात्रै छ कि। अनि यत्तिकै सोच्दा सोच्दा यत्तिकै अब ट्रिटमेन्ट भइरहेको छ, अनि यत्तिकै भयो। अनि एकछिन मैले सोच्दाखेरि चाहिँ why not a bottle can work all, यो कुराहरूलाई रिप्लेस गरेर टक्क एउटा फोन स्ट्यान्ड पनि हुने, साथसाथै हाम्रो फोनलाई चार्ज पनि गर्ने। यो चाहिँ हाम्रो क्युआई टेक्नोलोजीले चार्ज हुन्छ। यो चाहिँ इसेन्सियल्सहरू हाम्रो डेली लाइफमा हाम्रो युज गर्नेहरू सबै चाहिँ यसले रिप्लेस गरिदियो भने त why not, यो त राम्रै हुन्छ होला भनेर मैले सुरुमा चाहिँ टेस्टिङ गर्न थालेँ। अनि यो चाहिँ मैले 3D मोडलरबाट यहीँ नै प्रिन्ट हान्न थालेँ कि यो सबै प्रिन्ट हानेर सबै भित्र हालेँ। सुरु ब्याट्रीहरूबाट टेस्ट गरेँ, क्युआई टेक्नोलोजी युज गरेर यसको वायर्सहरूले गर्दाखेरि यो यसको चार्ज हुने, यो चाहिँ वायरलेसले चाहिँ क्युआई टेक्नोलोजी चार्ज हुन्छ यो। अनि यसरी चाहिँ मैले इन्भेन्ट गरेको थिएँ यो।
I must say congratulations, because मैले यस्तो प्रडक्ट देखेको छुइनँ कि मार्केटमा, in terms of the market yeah even Chinese product त्यस्तो केही सिमिलर देखेको छुइनँ।
ए हजुर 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 हजुर
Combining bottle with a charger हुन्छ नि, and of course you added the light also.
हजुर हजुर।
What is your ask?
So my ask is 16 lakhs for 20%.
16 lakhs for 20%.
16, 1 6, yes.
So यो भनौँ न, यो तपाईँले जुन यो मोल्ड बनाउनु, डिजाइन गर्नु, अब it must be trial and error, यो सबै गर्दा टाइम कति लाग्यो तपाईँलाई?
हजुर हजुर। प्रोडक्सनलाई मात्रै नै मलाई 1 इयर त यत्तिकै लाग्यो। अनि पछि अब यस्तो मोल्ड चाहिँ अब एकदम एकदम नयाँ कुरा थियो, वर्ल्डमै छैन यस्तो यो फङ्सन भएको डिभाइस। सो अरू अरू कुरा भएको त I could just sit and do it, तर यो चाहिँ आफै नै गर्नु परेको भएर चाहिँ 1 इयर प्लस लाग्यो। एन्ड then बनाउन मात्रै, तर मैले यत्तिकै लन्च गरेर एज सिन चाहिँ गरेको थिइनँ, यत्तिकै भित्रभित्रको इन्टरनल पार्ट हो त्यो चाहिँ। अनि एक वर्ष चाहिँ लाग्यो त्यसलाई बनाउन चाहिँ।
अब one more question, I ask the last question है। तपाईँको भन्नु न, लुकिङ एट you, तपाईँले यो are you working on some other things that you would like to do similar, like something new, त्यो कन्सेप्टहरू, are you working on something like that?
अहिले चाहिँ I'm researching on it. अनि बिस्तारै अब मैले भनेअनुसार के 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 like we can replace or we can be more innovative हाम्रो लाइफमा, अरू त्यस्तो त्यस्तो ग्याजेट्सहरू चाहिँ how can we create, त्यस्तो अब नेक्स्ट जेनेरेसनलाई हुने एन्ड then सबले सुट हुने what gadget can be भनेर म चाहिँ रिसर्च गरेर त्यसलाई डेभलप गर्नमा लागेको छु।
So you all alone, you have a
Yes sir, I'm all alone.
Omji, my first question to you, please define when you say I invented this product. तपाईँले यसमा के के बनाउनु भयो? हार्डवेयरदेखि सफ्टवेयर, एभ्रिथिङ.
हजुर हजुर। सो मेन इन्भेन्सन भनेको बोतल त नर्मली एक्जिस्ट गर्छ नै। सो मेन पार्ट चाहिँ यसलाई चाहिँ मैले चाहिँ कसरी यो टेक्नोलोजी यो भयो नि त, यो पार्ट चाहिँ मैले बिस्तारै यहीँ 3D मोडलिङबाटै बनाएको, स्केचअप गर्दै गएँ। सुरुमा स्केचअप गरेँ, त्यसपछि कम्प्युटरमै भिजुअलाइज गर्न थालेँ, एन्ड then यसको ब्याट्रीहरूदेखि लिएर सबै यहीँ टेस्ट गर्न थालेँ मैले। एन्ड then यसलाई बिस्तारै मैले इन्भेन्ट गरेको भएर चाहिँ at the end this came out to be an device.
Ashish, congratulations. Firstly, how old are you?
20 years old.
अनि मैले टिएम भनेर पनि देखेँ त्यहाँ।
हजुर,
Has this product been trademarked?
मैले दर्ता गरेको छु।
भइसक्यो?
हजुर, यो लोगो चाहिँ लाइक मेरो कम्पनीको नाम चाहिँ मैले ट्रेडमार्कमा दर्ता गरेँ।
प्रोसेसमा छ कि ट्रेडमार्क सर्टिफिकेसन आइसक्यो?
एन्ड then यो होल हाम्रो जो इन्भेन्सन छ नि त, यो यसलाई चाहिँ मैले पेटेन्ट गर्न खोज्दाखेरि चाहिँ अलिकति समस्या आइरहेको छ नेपालबाट चाहिँ, because financial इस्युजहरूले गर्दाखेरि चाहिँ एकदमै उहाँहरूको आक्स एकदम बढी भयो क्या। मलाई त्यहाँ गभर्मेन्टको साइडतिर जाँदाखेरि मलाई धेरै नै आक्स आयो उताबाट, अनि त्यही भएर चाहिँ यी कुराले अल्झिरहेको छु म।
यो ग्लोबली हेर्दा यो डिजाइन अरू ग्लोबल प्रडक्टहरूको केही यस्तो सिमिलर डिजाइन छ कि this is completely unique?
Complete unique, यो चाहिँ कम्प्लिट युनिक छ। यसरी नै लाइक डिभाइस चाहिँ चार्ज हुने खालको, टर्च पनि भएको, यस्तो फिचर्सहरू भएको चाहिँ मैले पनि रिसर्च गर्दाखेरि अनि यस्तो एक्जिस्ट नै गर्दैन रहेछ।
अनि यसमा मैले यो पावर ब्याङ्क तपाईँले भन्नुभयो होइन, कति एमएच ब्याट्रीको पावर ब्याङ्क हो यो?
हजुर सर, 5000 एमएचको
भने दुईचोटि जति एभरेजमा चार्ज हुन्छ।
दुईचोटि जति चार्ज हुने भयो।
अनि स्ट्यान्ड कसरी चलाउने? मैले म्याग्नेटिक त्यो रिङ स्टिकर त देखेँ, so it just sticks on. This is magnetic.
So यो चाहिँ नर्मल अब हाम्रो यो बोतल हजुरको यस्तै यो फोनहरूमा ठ्याक्क लाइक कभर हुन्छ। यसमा चाहिँ हाम्रो जुन पनि फोनमा चाहिँ यहाँनिर यस्तो यो म्याग्नेटिक सर्फेसले एउटा भित्र इनबिल्ट नै हुन्छ कि, अनि क्युआई टेक्नोलोजी चाहिँ यो पार्टमा हुन्छ, त्यो चाहिँ वायरलेस यहाँ हुन्छ। अनि यत्तिकै यो लाइक कभर लिएपछि चाहिँ यसरी अट्याच गरेपछि कुनै कुनै डिभाइसलाई यो कभर पर्छ, नत्र अरूलाई पर्दैन।
यो चार्जर इन्सर्ट हुने कहाँ हो?
यो चार्ज युज हुने चाहिँ यहाँनिर ठ्याक्क यो पार्टमा छ, टर्चको तलपट्टि चाहिँ यसलाई यसरी झिकेर and we can just simply do it like this.
How much is one bottle sold for?
एउटाको 3500।
25. And how many have you sold so far?
I have sold it around 290 pieces.
290 pieces कति महिनामा?
Just complete 6 months, 6 to 5 months भयो मैले सेल्स गर्न थालेको चाहिँ। 6 to 5 मन्थ्समा I have done it around 13 to 14 lakhs in sales.
13 to 14 lakhs.
14 lakhs in sales with just 80,000 spent in marketing.
खालि अनलाइन मात्रै, सोसियल मिडिया मात्रै गरे होला।
हजुर, टिकटक इन्फ्लुएन्सर्सहरूलाई गरेँ, अनि त्यसपछि Facebook Meta ads.
मार्केटिङ कहाँ गर्नुभयो? My still question, यो तपाईँको क्यापमा जान्छ होइन?
हजुर हजुर,
क्यापमा जान्छ अनि द बोटलमा केही उसमा कन्ट्याक्ट छैन।
के के पर्दैन।
What is the safety of this thing? Because you're holding it in your hand, it's metal and then there's the current.
हजुर हजुर, होइन यो चाहिँ विथ वाटरप्रुफ, सबै वाटरप्रुफ हुन्छ, त्यो चाहिँ हामीले टेस्टेड नै गरेको हुन्छ। एन्ड then अब यसलाई चाहिँ हामीले निकालेर चार्जमा राख्दाखेरि चाहिँ we also get a extra cap there. त्यो क्याप चाहिँ हामीले युज गरेर नर्मल बोतल बनाउनु मिल्यो। यसलाई चार्जमा राख्नु पऱ्यो नि त, एन्ड then चार्जमा राख्दाखेरि चाहिँ नर्मल बोतल बनाउनु मिल्यो। एन्ड then अरू बेला चाहिँ यो युज गरेर we can use it.
You asked for 16 lakhs, होइन? What are you going to use the 16 lakhs for?
First of all अब मेरो एम भने चाहिँ यसलाई कसरी ग्लोबली लाने हो, कसरी ग्लोबली चाहिँ well recognize. I want to make Sip and Zap a global essential होइन। अनि यसलाई चाहिँ मार्केटिङको वेले अनि डिस्ट्रिब्युसन च्यानल्सहरू चाहिँ मैले ग्रो गरेर चाहिँ I need.
यसमा दुईवटा कुरा हुने भयो।
हजुर
पहिला त तपाईँले पेटेन्टै फास्ट ट्र्याक गर्नु पर्यो, होइन?
हजुर हजुर, हो हो, त्यही फर्स्ट।
तपाईँले च्यालेन्जेस त भनिहाल्नुभयो र 16 लाखले ग्लोबल लानु त तपाईँलाई त it's not gonna be enough भनौँ न।
हजुर हजुर हजुर,
You need to burn a little bit more. Product is definitely interesting. तपाईँले आफैले गरेको, मैले like I said, I haven't seen it before. तर 16 लाखले त्यति हेभी इम्प्याक्ट हुँदैन जस्तो लाग्छ है मलाई।
फर्स्ट अफ अल यही मलाई च्यालेन्जेसहरू जुन आइरहेको छ नि यो पेटेन्ट दर्ता गर्दा नेपालबाट चाहिँ यो कुराहरू फर्स्टमा सल्भ हुने बित्तिकै and then I will arrange money त्यो चाहिँ to make it more globally.
Bottle कहाँबाट सोर्स गर्नुहुन्छ?
यो चाइनाबाट, चाइनाबाट हजुर, ब्याट्री चाइना, सबै चाइनाबाट ब्याट्री, सबै सबै गर्ने, यहीँ गर्ने।
चाइनाबाट। सबै आउँछ नि, तपाईँले यहाँ असेम्बल गर्ने हो। But who gave that initial design to your supplier? यो design जो तपाईँले गर्नुभयो यो of course it's custom made, right?
So initial हजुर Customize.
Yeah, कसलाई दिनुभयो?
यो चाहिँ त्यो चाहिँ म्यानुफ्याक्चर इन चाइना, उहाँहरूसँग चाहिँ मैले एमओयु साइन गरेर अनि सबै नै उहाँहरूको गरेर they cannot produce without my consent, and then त्यसरी नै हामीले त्यो डिल अग्रिमेन्ट भेटेर साइन गरेको छ।
तपाईँको यो पार्ट र यो पार्ट, यो पार्ट तपाईँले डिजाइन गर्नुभएको हो, होइन?
हजुर। हजुर हजुर हजुर।
सो यो दुवैको युनिट इकोनोमिक्स के हुन जान्छ त?
ए, मलाई पर्ने प्राइस चाहिँ बोतललाई चाहिँ it will just take $2 or $3.
$2 भनेपछि 300 rupees, let's say.
हजुर, maximum।
Okay, and this?
यो चाहिँ अब $9, $8।
$9 भनौँ न त।
$9 to $8,
$9 is almost about 100, 1200 rupees.
12, 1300 maximum, 1300 मैले गरेको छु।
13, 13 र 2, 1500 rupees.
हजुर, 1500,
So your gross margin is almost about 40%.
Yeah, 45%.
Is that how it works?
हजुर सर,
Omji भन्नुभयो होइन? ओमजी, सर्वप्रथम तपाईँलाई म बधाई दिन चाहन्छु। 20 वर्षको उमेरमा तपाईँले जुन इनोभेसन गर्नुभएको छ, त्यसको लागि म एकदम बधाई भन्न चाहन्छु।
thank you sir.
हामीले आइएमई सुरु गर्दाखेरि म पनि 19 वर्षको थिएँ।
ए हजुर
त्यो I can relate तपाईँको त्यो जुन जिल, इनर्जी, जुन इन्थुजियाजम छ, त्यसको लागि म सम्मान गर्न चाहन्छु।
हजुर,
मेरो दुई तिनवटा क्वेसन चाहिँ, is it a manufacture or trading? मैले जस्तो
अनि म्यानुफ्याक्चरिङ नै हो, म्यानुफ्याक्चरिङ नै हो, म्यानुफ्याक्चरिङ गर्ने हो, घरमै सबै मोर इजियर।
यहाँ म्यानुफ्याक्चर कहाँ छ तपाईँको म्यानुफ्याक्चरिङको? अहिलेसम्म कति पैसा इन्भेस्टमेन्ट गर्नुभयो?
मैले फर्स्ट थिङ यो मोल्ड यसको साँचो बनाउन नै $12,000 हालेँ, अनि यसले गर्दा नै अलिकति गाह्रो पऱ्यो मलाई, त्यो इन्भेस्टमेन्ट यो पऱ्यो। टोटल अहिलेसम्म मैले हालेको भनेको 35 lakhs, 35 to 40 lakhsको बिचमा गरेको छु।
अहिलेसम्म 35 लाख इन्भेस्ट।
हजुर,
आशिष, अघि म अलि what was the margins you were saying currently on your 3500मा तिम्रो?
40 to 45%, 45%।
ल ठिक छ, I think let's not waste more time. You have a fantastic product.
Thank you sir, thank you sir,
You're 20 years old. You've done a great job. So we have an offer for you.
you sir.
Kyabi दाइ र म.
हजुर
We see a lot of potential in this project. We see a lot of potential in you.
हजुर हजुर,
मजाले हामी पनि अफर गरिदिउँ,
And we could take it global.
त्यस sir,
Both of us would like to come in, but both of us would like to have 20%. So for 40% at your valuation, 32 lakhs for 40%.
32 lakhs for 40%.
You asked for 16 for 20,
दुईजनाले मिल्छ कि
Yes sir.
but we would both like to come in, and valuation is same.
यसमा मेन कुरा, I understand your apprehension, तपाईँको सेयर डाइल्युसन हुन्छ, तर जुन तपाईँको कम्प्लायन्स, ट्रेडमार्क त्यो फास्ट ट्र्याक गर्नु र प्रडक्टमा एक्सटेन्सिभ हाम्रो नेटवर्कबाट प्रडक्टलाई प्लेसमेन्ट गरेर त्यो नेटवर्कमा इन्ट्रोड्युस गर्नु in and outside Nepal, we can help you.
हो हो, definitely, हो, definitely Definitely definitely,
And marketing burn pani cha. There's a lot of burn in marketing. You need to, this is nothing, you need much more.
हो, त्यो त हो।
So that's our offer.
Thank you so much for your offer.
But we are investing in you.
Thank you sir.
I'm sure you'll come up with many, many products.
Definitely definitely.
हामी पनि अफर गर्न चाहन्छौँ।
हजुर सर,
मलाई एउटा के कनेक्ट भयो भने, जुन तपाईँको 20 वर्ष, म पनि 19, 17, 18 वर्षदेखि काम गरेको हुनाले I just wanted to help the young people, होइन, who has the dream and passion, होइन?
हजुर, thank you sir. हजुर,
त्यो हिसाबमा चाहिँ हामी उहाँहरूको अफरभन्दा 10% बढाएर 40%लाई 35 लाख दिन चाहन्छौँ।
That's only 3 lakhs more, eh?
35 lakh.
So just to sum up, हाम्रो offer is Ramu.
40%को लागि 35 लाख दिन चाहन्छौँ हामी।
Three of us in.
Yes.
3 in, we've offered 32 for 40 cents. 3 lakhs difference. But we offered first.
अनि एउटा तपाईँलाई भनौँ होइन, because what is looking like you are so innovative and it's very very appreciated that तपाईँले यत्रो इनोभेटिभ प्रोडक्ट एउटा बनाए, and but of course the whole ecosystem right now is not fully complete, and patenting, just small things, but you should not get stuck, and that is why we are thinking that's the way.
Thank you. हजुर, definitely definitely. हजुर
Yeah, and one of the another condition is you have to be in the business for at least 5 years.
हजुर, Sure sure,
अनि प्रोडक्ट भेरिएसन चाहिँ एक्सपान्सन गर्नु पऱ्यो, 5-10वटा प्रोडक्ट निकाल्नु पऱ्यो।
5-10वटा प्रडक्ट त थप्नु पऱ्यो नि। I mean, doesn't have to be an invention, it can
So
I'll give you a counter offer.
always be.
हजुर,
Only we, on behalf of both. But after this, you cannot take another offer from them. And even if you get a better offer, you cannot take. So if you want to hear my offer, you have to say, okay.
you cannot say that. You cannot say that.
Sure sure.
You are saying even if you will not allow us to speak after that.
You cannot take. Done.
That's not fair. That's not fair.
Then I'm not offering that. I'll wait for the counter offer.
No, so let's put it on a chit and put it out on the floor.
No, let him decide. Let him decide.
ल ठिक छ। Our offer, other things we can discuss later, but 40 lakhs उहाँले भन्नुभयो 35 लाख 40% लागि, त्यसलाई काउन्टर गरेर हाम्रो अफर, क्याबी दाई र मेरो अफर 40 लाख 40%को लागि।
I'll take the offer.
Done. Yes. No, I put a counter.
But you lost it, yeah. We were going to offer almost double the money.
नसुन्नु उहाँको कुरा भइ।
Ours was about 60 for the same house, but now it's over.
त्यही त भन्नु पाउँदैन त्यस्तो बेकार।
And you played foul, yeah. That's why अब त पाउँछ नि भन्न after the deal.
But keep your innovation going. अब किनकि maybe you'll need more products like this and keep innovating.
And you will need more engineers around you.
Sure. Yes, sir.
Design engineers.
उनीहरूको सबै कम्पनीमा हाम्रै कर्पोरेट गिफ्टिङ जान्छ, सो don't worry.
And तिमीहरूको कम्पनीमा पनि corporate gifting is this.
Look, good one.
It's totally on you. Investors not on you. It's totally on you. And single-handedly, you've done quite a good job, right?
Thank you, sir. Sure, sir.
I knew you'd go for it. I knew you'd go for it. So I tied up
Good one. Good one.
Two offers. Lost.
ल दिनुहोस् त 2900 कति 3500 3500 दिनु।
के को लागि?
बोटलको।
अब त कस्ट लाग्छ नि।
You wish.
हामीले लिएपछि त कस्ट लाग्छ है।
अब एउटा सेम प्रोडक्ट निकाल्नुपर्छ हामीले।
Oh, अब we will come out with a square cap.
I'm in. I'm in. We're in.
आजको एपिसोड निकै नै प्रतिस्पर्धी र रोमाञ्चक थियो। हाम्रा शार्क ट्याङ्कमा आउनुभएको उद्यमीहरूको सोच र जोस देखेर हाम्रा भविष्यमा आउनुहुने उद्यमीहरूले पनि निकै नै प्रेरणा लिनुभएको छ भन्ने कुरामा हामी ढुक्क छौँ। यो भन्दै let's thank our associate sponsors. Life insurance partner Nepal Life Insurance, B2B payment partner Corporate Pay, knowledge partner Embark College, footwear partner Gold Star Shoes, cooking oil partner Dhara Oil, global food partner Nepal Foods, sourcing and logistic partner Kingsler, plumbing partner Marvel Technoplast, home appliances partner DHI Home Appliance, tea partner Tokla Chia, entertainment partner TikTok, supported by official magazine partner Business 360, official news partner Online Khabar.